जसले पे गर्नुभएको छ सबैलाई धन्यवाद। यो माया।
हेलो हाई अनि सम्पूर्ण साथीहरू नमस्ते। म उपस्थित भइसकेको छु फेरि तपाईँहरू समक्ष हैन। अब आज चाहिँ एकदमै खुसीको दिन रहेको छ। खुसीको दिन के रहेको छ भन्ने कुरा तपाईँहरूले सम्पूर्ण साथीहरूले पत्ता लगाइसक्नु भएको छ। आज चाहिँ हाम्रो नायक सुपरस्टार पल शाहज्यू कारागारबाट चाहिँ रिहा भइसक्नु भएको छ र तपाईँहरू सबैलाई थाहा नै छ। र मैले अलिक भिडियो बनाउन अलिक ढिलो पनि भएको छ किनभने म ड्युटीमा गएको थिएँ। अब र पल शाहज्यूको बारेमा केही एक दुई शब्द बोलौँ भनेर मलाई मनमा लाग्यो, त्यही भएर मैले भिडियो बनाइरहेको छु। साथी हो, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला होइन। र नायक पल शाहज्यू माथि यसको मुद्दा लागेको थियो, त्यो मुद्दा लागेको पछि उहाँ गएर आफै गएर तनहुँ जिल्ला कारागारमा गएर उहाँले आत्मसमर्पण पनि गर्नुभएको थियो र आत्मसमर्पण गरेर कारागारमा बस्नुभएको एक वर्षपछि आज रिहा हुनुभएको छ। एकदमै मन खुसी भएको छ र सम्पूर्ण तपाईँहरूको पनि, सम्पूर्ण साथीहरूको, सम्पूर्ण दर्शकहरूको मन खुसी भएको छ। हामी जस्तै दर्शकहरूको मन खुसी भएको छ भन्ने मलाई लागेको छ र एकदमै मलाई पनि खुसी लागेको छ। र मैले अब दमौलीसम्म तनहुँसम्म जान त सकिनँ, तर पनि मैले भिडियो हेरेँ। भिडियो हेरिसकेपछि मलाई एकदमै खुसी लागेको छ किनभने म पनि पल शाहलाई एकदमै मन पराउँछु होइन। एउटा राम्रो दर्शक हिसाबले एकदमै मलाई पनि पल शाह एकदम ठिक हुनुहुन्छ जस्तो लाग्छ र उहाँले सामाजिक काम पनि धेरै गर्नुभएको छ र अब म्युजिक भिडियो लगायत चलचित्रहरूमा त उहाँले एकदमै राम्रोसँग अभिनय गर्नु नै हुन्छ र गरी पनि राख्नु भएको थियो। र पल शाहज्यूलाई एकदमै हार्दिक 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 बधाई छ र आगामी दिनहरूमा उहाँले एकदमै राम्रो पहिला जस्तो हुनुहुन्थ्यो त्यही किसिमले अगाडि बढ्नुहुनेछ, नयाँ पाइलाहरू अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास छ र सम्पूर्ण दर्शकहरूले पनि विश्वास गर्नुभएको छ होइन। र हामीले थाहा पाएअनुसार चाहिँ नायक पल शाहज्यू आज पोखरामै रहनु भएको छ भन्ने कुरो खबर पाएका छौँ र भोलि तामझामका साथ बाजागाजासहित चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लिन जाने भन्ने कुराहरू पनि खबरहरू सुनेका छौँ। तर पनि मलाई पनि जान मन चाहिँ थियो, तर म जान सक्दिनँ किनभने मेरो ड्युटी हुन्छ होइन। त्यही भएर मेरो सम्पूर्ण साथीहरू हुनुहुन्छ, अब को को हुनुहुन्छ पल शाहको फ्यान होइन, दर्शक साथीहरू चाहिँ त्रिभुवन विमानस्थलसम्म चाहिँ तामझामका साथ जानु होला भन्ने म पनि आग्रह गर्दछु होइन। मलाई पनि एकदमै जान मन त थियो, तर पनि म सक्दिनँ किनभने अब के गर्ने, यो पापी पेट पाल्नको लागि अब होइन। त्यस्तै हो साथीहरू, अब ड्युटी पनि गर्नै पर्यो, ठिकै छ। तर पनि मेरो सम्पूर्ण समर्थन छ, मेरो एकदमै हौसला छ। सम्पूर्ण साथीहरू जानु होला, पल शाहज्यूलाई चाहिँ अबिर र माला पुरा रूपमा मालैले पुरेर चाहिँ ल्याउनु होला होइन। एक वर्षपछि छुट्नु भएको छ, एकदमै खुसी छ। अब आगामी दिनहरूमा नयाँ पाइलाको साथ नयाँ कामहरूको साथ अगाडि बढ्नुहुनेछ भन्ने एकदम लागेको छ र उहाँलाई बधाई पनि छ एकदमै। यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।